नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 साल जेठ महिनाको 23 गते शनिबार। आज नेपाल राष्ट्रिय पञ्चाङ्ग अनुसार कृष्णपक्षको षष्ठी तिथि राति 10:26 बजेसम्म रहनेछ भने आज धनिष्ठा नक्षत्रको प्रभाव रहनेछ। आज दिउँसो 3:49 बजेसम्म चन्द्रमा मकर राशिमा र त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। आजको यो विशेष ग्रह गोचरले तपाईंको राशिमा कस्तो प्रभाव पार्नेछ, कसलाई मिल्नेछ त अचम्मको धनलाभ र कसले राख्नुपर्ला विशेष सावधानी? आउनुहोस् सुरु गरौं आजको सम्पूर्ण 12 राशिको भाग्यफल। मेष राशि। आज मेष राशिका जातकका लागि कर्मक्षेत्र, प्रतिष्ठा र भविष्य निर्माणका विषयहरू विशेष महत्वका रहनेछन्। चन्द्रमाको दशम भावस्थितिले कार्यक्षेत्रमा जिम्मेवारी बढाउनेछ भने मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना पनि बलियो छ। लामो समयदेखि रोकिएका योजना अघि बढाउन अनुकूल वातावरण बन्नेछ। व्यापार तथा व्यवसायमा सम्पत्ति, लगानी र दीर्घकालीन योजना सम्बन्धी विषयहरूमा सकारात्मक संकेत देखिन्छ। व्यापारिक निर्णय गर्दा भावनाभन्दा व्यवहारिक सोचलाई प्राथमिकता दिनु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा बलियो रहनेछ र भविष्यका लागि केही महत्वपूर्ण तयारी गर्न सकिनेछ। जागिर तथा करियर क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो सम्पर्क र नेटवर्क विस्तारमा ध्यान दिनुपर्छ। आज बनाएका सम्बन्धहरू भविष्यमा ठूलो अवसरको कारण बन्न सक्छन्। नयाँ रोजगारी खोजिरहेका व्यक्तिहरूले प्रयास जारी राखेमा सकारात्मक संकेत प्राप्त गर्न सक्छन्। प्रेम सम्बन्धमा धैर्यता आवश्यक रहनेछ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको सम्भावना देखे पनि हतारमा निर्णय लिनु उपयुक्त हुने छैन। विवाहित तथा प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एक अर्काको भावना बुझ्ने प्रयास गरे सम्बन्ध अझ सुदृढ बन्नेछ। विद्यार्थी, कलाकार तथा खेलाडीहरूका लागि आजको दिन मेहनतको प्रतिफल प्राप्त गर्ने समय हुन सक्छ। अध्ययन, सिर्जना वा अभ्यासमा निरन्तरता राख्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। वृष राशि। आज वृष राशिका जातकहरूलाई सामाजिक, धार्मिक तथा पारिवारिक गतिविधिहरूमा विशेष रूपमा सक्रिय रहनेछन्। चन्द्रमाको नवम भावस्थितिले भाग्य, धर्म तथा उच्च विचारप्रति आकर्षण बढाउनेछ। आर्थिक अवस्था सन्तोषजनक रहने भएकाले कसैको सहयोग वा सेवा गर्ने अवसर प्राप्त हुन सक्छ। धार्मिक स्थल, सामाजिक संस्था वा समुदायको कुनै कार्यक्रममा सहभागिता जनाउनु लाभदायक रहनेछ। व्यापार तथा आर्थिक क्षेत्रमा कुनै पनि कानूनी कागजात वा सम्झौतामा हस्ताक्षर गर्नुअघि विज्ञको सल्लाह लिनु आवश्यक छ। आर्थिक निर्णयहरूमा हतार नगरी सबै पक्षको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु बुद्धिमानी हुनेछ। बहुराष्ट्रिय कम्पनीसँग कारोबार गर्ने व्यवसायीहरूका लागि विदेश भ्रमण वा अन्तर्राष्ट्रिय बैठकको सम्भावना देखिन्छ। लगानी सम्बन्धी विषयमा धैर्यता अपनाउनु फाइदाजनक हुनेछ। करियर तथा जागिरमा लेखन, सञ्चार, पत्रकारिता, कन्टेन्ट निर्माण वा मिडियासँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्छन्। प्रतिष्ठित संस्थाबाट आकर्षक प्रस्ताव आउन सक्ने सम्भावना छ। कार्यालयको कामले अचानक यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। कार्यस्थलमा अनावश्यक कुराकानी वा समय बर्बाद गर्ने गतिविधिबाट टाढा रहनु राम्रो हुनेछ। पारिवारिक जीवन तथा शिक्षाको हिसाबले लक्ष्मी नारायण योगको प्रभावले परिवारमा आपसी समझदारी र सामञ्जस्य बढ्नेछ। घर परिवारको वातावरण सकारात्मक रहने सम्भावना छ। व्यक्तिगत र व्यावसायिक जीवनलाई सन्तुलित राख्न सक्नुभयो भने मानसिक शान्ति कायम रहनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूमा एकाग्रताको कमी देखिन सक्छ, त्यसैले आत्मविश्वास कायम राख्न आवश्यक छ। मिथुन राशि। आज मिथुन राशिका जातकहरूले धैर्यता, संयम र व्यवहारिक सोचलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। चन्द्रमा अष्टम भावमा रहने भएकाले केही अप्रत्याशित परिस्थितिहरू सामना गर्नुपर्ने हुन सक्छ। पारिवारिक सम्पत्ति, जिम्मेवारी वा पुराना विषयहरूलाई लेकर घर परिवारमा महत्वपूर्ण छलफल हुन सक्छ। लामो समयदेखि चलिरहेको कुनै विवाद समाधानतर्फ अघि बढ्ने संकेत पनि देखिन्छ। व्यापार तथा आर्थिक अवस्थाका हिसाबले अहिले मेहनत, अनुशासन र निरन्तरताको सबैभन्दा बढी आवश्यकता रहनेछ। बजारमा उतार चढाव आउन सक्ने भएकाले निर्णय गर्दा सावधानी अपनाउनुपर्छ। नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने पर्याप्त जानकारी र योजना तयार गरेपछि मात्र कदम चाल्नु उपयुक्त हुनेछ। व्यापारिक साझेदार वा ग्राहकसँग नाफा तथा लेनदेनका विषयमा सामान्य विवाद उत्पन्न हुन सक्छ, त्यसैले संयमित व्यवहार आवश्यक छ। करियर तथा जागिरमा सफलता प्राप्त गर्न अतिरिक्त मेहनत गर्नुपर्ने समय छ।
वरिष्ठ अधिकारीहरूले तपाईंको कार्यक्षमता नजिकबाट मूल्याङ्कन गरिरहेका हुन सक्छन्। पदोन्नति वा स्थानान्तरण सम्बन्धी विषयमा केही ढिलाइ हुन सक्छ। आलस्य वा लापरवाहीका कारण काम समयमै पूरा नहुने सम्भावना भएकाले जिम्मेवारीप्रति सचेत रहनु आवश्यक छ। आज साथीभाइ वा नजिकका व्यक्तिसँग सानो विषयमा मतभेद हुन सक्छ। सम्बन्ध जोगाउन पहल तपाईले नै गर्नुपर्ने अवस्था आउन सक्छ। सामाजिक सञ्जाल प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। गलतफहमी वा अनावश्यक विवादबाट टाढा रहनु राम्रो हुनेछ। यात्रा वा अत्यधिक व्यस्तताका कारण शारीरिक थकान महसुस हुन सक्छ। कर्कट राशि। आज कर्कट राशिका जातकका लागि सम्मान, सम्बन्ध र व्यावसायिक सफलताको सम्भावना बलियो रहेको छ। चन्द्रमा सप्तम भावमा रहने भएकाले सम्बन्ध र साझेदारीका विषयहरू विशेष महत्त्वका रहनेछन्। परिवार वा समाजबाट तपाईंको कुनै राम्रो कार्यको प्रशंसा र सम्मान प्राप्त हुन सक्छ। धार्मिक वा पारिवारिक यात्राको योजना पनि बन्न सक्छ। ऐन्द्र योग र सर्वार्थ सिद्धि योगको प्रभावले व्यवसायमा अनुसन्धान, नयाँ योजना र नवप्रवर्तनबाट उल्लेखनीय लाभ प्राप्त हुन सक्छ। तपाईंको टोली वा सहकर्मीहरूको सहयोगले ठूला अवसरहरू हात पर्न सक्छन्। भविष्यका लागि बचत गर्नु महत्त्वपूर्ण भए पनि वर्तमान जीवनका सुखद क्षणहरूको आनन्द लिन पनि आवश्यक छ। दिउँसोपछि उत्पन्न हुने जटिल परिस्थितिमा अनावश्यक बहस नगरी मौन रहनु बुद्धिमानी हुनेछ। जागिर गर्नेहरूको लागि कार्यालयको तर्फबाट नयाँ स्थान, शाखा वा परियोजनामा काम गर्ने अवसर प्राप्त हुन सक्छ। यसले नयाँ व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्ने अवसर पनि दिनेछ। वासी योगको प्रभावले तपाईंको क्षमता र नेतृत्व कौशलको प्रशंसा हुन सक्छ। कार्यस्थलमा आफ्नो प्रभाव स्थापित गर्न सफल हुनुहुनेछ। आज दाम्पत्य जीवनमा सामान्य मतभेद देखिन सक्ने भएकाले बोलीचालीमा संयम अपनाउनु आवश्यक छ। विद्यार्थीहरू, विशेष गरी व्यवस्थापन विषय अध्ययन गर्नेहरूले अपेक्षित सफलता प्राप्त गर्न अतिरिक्त मेहनत गर्नुपर्नेछ। कुनै जटिल निर्णय वा अन्यलको अवस्थामा दाजुभाइ वा अनुभवी व्यक्तिको सल्लाह लिनु लाभदायक हुनेछ। सिंह राशि। आज सिंह राशिका जातकका लागि स्वास्थ्य सेवा र आध्यात्मिक कार्यसँग सम्बन्धित विषयहरू प्रमुख रहनेछन्। चन्द्रमा छैठौं भावमा रहने भएकाले पुरानो रोग वा शारीरिक समस्याबाट राहत मिल्ने संकेत देखिन्छ, जसले मानसिक रूपमा ठूलो सान्त्वना दिनेछ। दिनको अधिकांश समय दान पुण्य, धार्मिक गतिविधि वा परोपकारी कार्यमा बित्न सक्छ। आज व्यापारसँग सम्बन्धित रिन्युअल वा कागजी कामहरूमा ढिलाइ नगर्नु आवश्यक छ, अन्यथा अन्तिम समयमा समस्या आउन सक्छ। समयमै काम पूरा गर्न रिमाइन्डर वा योजना बनाउनु लाभदायक हुनेछ। सुन्फा योगको प्रभावले नयाँ प्रविधि वा आधुनिक प्रणाली अपनाउँदा व्यवसायमा राम्रो वृद्धि हुने सम्भावना छ। नयाँ व्यापारिक साझेदार वा मित्रसँग सहकार्य गर्नु अघि उनीहरूको पृष्ठभूमि राम्रोसँग जाँच्नु बुद्धिमानी हुनेछ। आज काम अथवा कार्यालयमा आउने समस्याहरू समाधान गर्न वरिष्ठ अधिकारीहरूले तपाईंको सहयोग लिन सक्छन्। आफ्नो ज्ञान र अनुभवको पूर्ण उपयोग गर्नुपर्ने समय छ। कुनै पनि काममा गलत वा अनैतिक बाटो अपनाउनु हुँदैन, अन्यथा ठूलो समस्या आउन सक्छ। धैर्य र इमान्दारीले सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई योजनाबद्ध तरिकाले काम गर्न सके नयाँ प्रोजेक्ट वा अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै राम्रो समाचार आउने सम्भावना छ, जसले दिनलाई सकारात्मक बनाउनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सावधानी अपनाउनुपर्छ, किनकि पार्टनरलाई भविष्यमा कुनै चुनौती वा समस्या आउन सक्ने संकेत छ। कन्या राशि। आज कन्या राशिका जातकका लागि आकस्मिक धनलाभ र आर्थिक सुधारको संकेत देखिन्छ। चन्द्रमा पाँचौं भावमा रहने भएकाले नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। परिवारभित्र चलिरहेको पैसा सम्बन्धी पुरानो विवाद समाधानतर्फ अघि बढ्ने सम्भावना छ, जसले घरको वातावरण सहज बनाउनेछ। आज व्यवसायमा देखिएको आर्थिक समस्या आज स्थायी समाधानतर्फ जान सक्छ, जसले नयाँ ऊर्जा र उत्साह प्रदान गर्नेछ। आनन्दादि योगको प्रभावले कर्मचारीहरूलाई बोनस वा उपहार दिएर खुसी राख्न सुझाव दिइन्छ। कुनै पनि यात्रा वा व्यापारिक योजना राम्रोसँग सोचेर मात्र अघि बढाउनु उपयुक्त हुनेछ। ऐन्द्र र सर्वार्थ सिद्धि योगको प्रभावले जागिरमा नयाँ पार्ट टाइम काम वा अतिरिक्त आम्दानीको अवसर प्राप्त हुन सक्छ। कार्यस्थलमा आफ्नो प्रतिभा देखाउने अवसर मिल्नेछ, तर निरन्तर प्रयास नगरेसम्म सफलता स्थायी हुँदैन भन्ने कुरा ध्यानमा राख्नुपर्छ।
आज विद्यार्थीहरूले नियमित अभ्यास र ध्यान दिएर पढाइमा लागेमा विषयवस्तुमा राम्रो पकड बनाउन सक्नेछन्। निरन्तर मेहनतले मात्र राम्रो नतिजा दिलाउनेछ। तुला राशि। आज तुला राशिका जातकका लागि पारिवारिक सुख सुविधा र आर्थिक व्यवस्थापनसँग सम्बन्धित चुनौतीहरू देखिन सक्छन्। चन्द्रमा चौथो भावमा रहने भएकाले घर परिवारमा केही अनपेक्षित खर्चहरू बढ्न सक्छन्, त्यसैले बजेटमा विशेष ध्यान दिनु आवश्यक छ। अनावश्यक कामहरूलाई केही समयका लागि स्थगित गर्नु राम्रो हुनेछ। आज व्यापारमा सानो मोटा घाटा हुन सक्ने संकेत भए पनि धैर्य र संयम राख्नुपर्छ। समय फेरि तपाईको पक्षमा आउनेछ। स्टक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ, किनकि माग बढ्दा ग्राहकलाई खाली हात फर्काउनु नपरोस् भन्ने सुनिश्चित गर्नुपर्छ। काम गर्नेहरूका लागि कार्यस्थलमा सहकर्मीहरूसँग अपेक्षा राख्दा सन्तुलन कायम गर्नु आवश्यक छ। अत्यधिक अपेक्षाले तनाव बढाउन सक्छ। यो समय केही चुनौतीपूर्ण भए पनि ध्यान केन्द्रित गरेर काम गर्न सके सफलता प्राप्त हुनेछ। आर्थिक अस्थिरता देखिन सक्छ, तर राम्रो व्यवस्थापनले स्थिति नियन्त्रणमा ल्याउन सकिनेछ। टाढा बसेर प्रतियोगी परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले अनलाइन अध्ययन सामग्री बुझ्न केही कठिनाई महसुस गर्न सक्छन्, जसले हल्का तनाव दिन सक्छ। वृश्चिक राशि। आज वृश्चिक राशिका जातकका लागि सम्बन्ध, सहयोग र करियर विकाससँग सम्बन्धित अवसरहरू विशेष रूपमा सक्रिय रहनेछन्। चन्द्रमा तेस्रो भावमा रहने भएकाले आत्मविश्वास बढ्नेछ र तपाईले नजिकका साथी वा सहकर्मीलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। लामो समयदेखि कामकाजी जीवनमा देखिएका समस्या क्रमशः समाधान हुँदै जाने संकेत छ। करियरलाई अघि बढाउने तपाईका सपना र योजना अहिले सही दिशातर्फ अगाडि बढिरहेका। आज व्यापारिक कामको सिलसिलामा सानो मोटा यात्रा गर्नुपर्ने सम्भावना छ, त्यसैले भेटघाट गर्ने व्यक्तिलाई पहिले नै जानकारी दिनु उपयुक्त हुनेछ। बजारमा तपाईको सामाजिक प्रतिष्ठा र व्यवहारले ठूलो भूमिका खेल्नेछ। तपाईको सहयोगी स्वभावले तपाईलाई व्यापारिक क्षेत्रमा सकारात्मक छवि दिलाउनेछ। इमेल मार्केटिङ वा डिजिटल माध्यमबाट राम्रो नतिजा प्राप्त हुन सक्छ। नयाँ जागिर खोजिरहेका व्यक्तिहरूलाई कुनै ठूलो कम्पनीबाट इमेल वा अफर प्राप्त हुन सक्छ। कार्यस्थलमा कुनै प्रोजेक्टको सिलसिलामा विदेश जाने अवसर पनि मिल्न सक्छ। ऐन्द्र र सर्वार्थ सिद्धि योगको प्रभावले कामकाजमा सकारात्मक वातावरण बन्नेछ, तर विपरीत लिङ्गी सहकर्मीसँग कुराकानी गर्दा विनम्र र सन्तुलित व्यवहार गर्नु आवश्यक हुनेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिन आज तपाई सक्षम महसुस गर्नुहुनेछ। खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुपर्छ। प्रतियोगी परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू पूर्ण जोशका साथ अध्ययनमा केन्द्रित रहनेछन्, जसले राम्रो परिणाम ल्याउने सम्भावना छ। धनु राशि। आज धनु राशिका जातकका लागि आर्थिक रूपमा मजबुत स्थिति देखिन्छ। चन्द्रमा दोस्रो भावमा रहने भएकाले धन, बचत र सम्पत्ति सम्बन्धी विषयहरूमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। लामो समयदेखि बिक्री गर्न प्रयास गरिरहेको जग्गा वा घरको डिल आज फाइनल हुने सम्भावना छ। ऐन्द्र र सर्वार्थ सिद्धि योगको प्रभावले व्यवसायीहरूका लागि लोन स्वीकृत हुने सम्भावना बलियो छ, जसले रोकिएका कामहरू अघि बढाउन मद्दत गर्नेछ। नयाँ ठूला प्रोजेक्ट र ग्राहक प्राप्त हुन सक्छन्। सावधानीपूर्वक काम गर्दा नाफा बढ्नेछ र बजारमा बाँकी रहेका रकमहरू उठाउन सफल हुनुहुनेछ। कर्मचारी वा काम गर्नेहरूले समय खेर नफाली करियरमा ध्यान केन्द्रित गर्नुपर्छ। अनावश्यक चिन्ताले काममा बाधा पुर्याउन सक्छ, जसको फाइदा प्रतिस्पर्धीले लिन सक्छन्। कार्यालयमा बोल्दा शब्द चयनमा सावधानी अपनाउनु आवश्यक छ, किनकि सामान्य कुरा पनि ठूलो विवाद बन्न सक्छ। लक्ष्मी नारायण योगको प्रभावले दाम्पत्य जीवनमा सुधार आउनेछ र पुराना मतभेदहरू कम हुनेछन्। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले साथीसँग डिनर वा भेटघाटको योजना बनाउन सक्छन्, जसले सम्बन्धलाई अझ नजिक बनाउनेछ। विद्यार्थीहरूले भविष्यलाई ध्यानमा राख्दै पढाइमा कुनै लापरवाही गर्नुहुँदैन। मकर राशि। आज मकर राशिका जातकका लागि आत्मविश्वास, बुद्धिमत्ता र नेतृत्व क्षमतामा वृद्धि हुने दिन रहनेछ। चन्द्रमा तपाईको आफ्नै राशिमा रहने भएकाले तपाईले आफ्ना कार्यहरू दृढता र योजनाबद्ध रूपमा पूरा गर्न सक्नुहुनेछ।
परिवार तथा आफन्तहरूसँग भेटघाट वा कुराकानीको अवसर प्राप्त हुन सक्छ, जसले मन प्रसन्न बनाउनेछ। ऐन्द्र र सर्वार्थ सिद्धि योगको प्रभावले तपाईंको टोलीको मनोबल उच्च रहनेछ, जसले व्यवसायमा राम्रो आम्दानी ल्याउन मद्दत गर्नेछ। तपाईंले जति मेहनत गर्नुहुन्छ त्यति नै ठूलो लाभ प्राप्त हुने सम्भावना छ। योजनाबद्ध तरिकाले काम गर्दा बजारमा तपाईंको प्रभाव बढ्नेछ। जागिरमा पदोन्नति वा तलब वृद्धिको विषयमा वरिष्ठसँग कुरा गर्न अनुकूल समय छ। तर हतारमा निर्णय गर्दा महत्त्वपूर्ण अवसर छुट्न सक्छ, त्यसैले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। अफिसियल यात्रा गर्दा स्वास्थ्यको विशेष ख्याल राख्नुहोस्। प्रतियोगी परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले आत्मविश्लेषण गरेर आफ्ना कमजोरी सुधार गर्न सक्नेछन्। जीवनसाथीको स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यक छ। कुम्भ राशि। आज कुम्भ राशिका जातकका लागि विदेशी सम्पर्क, कार्यस्थलको दबाव र मानसिक तनावसँग सम्बन्धित परिस्थितिहरू देखिन सक्छन्। चन्द्रमा 12औं भावमा रहने भएकाले विदेशसँग जोडिएका काम वा योजनामा अचानक अवरोध आउन सक्छ। रोजगारका हिसाबले पनि आजको दिन अपेक्षाभन्दा कमजोर रहन सक्छ। कार्यस्थलमा कामको अत्यधिक बोझका कारण शारीरिक थकान र कमजोरी महसुस हुन सक्छ। आज व्यापारिक साझेदारसँग पूर्ण पारदर्शिता राख्नु आवश्यक छ, अन्यथा गलत फहमीका कारण कारोबारमा असर पर्न सक्छ। मार्केटिङ क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि दिन सामान्य रहनेछ। आज कार्यस्थलमा तपाईंको व्यवहारमा आएको परिवर्तनले तपाईंलाई अरूभन्दा फरक देखाउन सक्छ, त्यसैले आफ्नो व्यवहारमा सुधार गर्नु आवश्यक छ। कार्यालयमा अफवाह र राजनीति बढी चल्न सक्छ, त्यसैले कुनै पनि गफ वा विवादमा नपर्नु बुद्धिमानी हुनेछ। इमानदारी र धैर्यका साथ काम गर्दा मात्रै सकारात्मक परिणाम प्राप्त हुनेछ। परिवारमा कुनै सदस्यलाई अचानक आर्थिक समस्या आउन सक्छ, जसको असर तपाईंको जीवनमा पनि पर्न सक्छ। विद्यार्थीहरूले करियरसँग सम्बन्धित कुनै ठूलो निर्णय लिनुअघि करियर काउन्सिलिङको सहयोग लिनु राम्रो हुनेछ। विदेशमा मेडिकल अध्ययन गरिरहेका विद्यार्थीहरू मानसिक चिन्तामा पर्न सक्छन्, त्यसैले मनलाई शान्त राख्नु आवश्यक छ। मीन राशि। आज मीन राशिका जातकका लागि आम्दानी, प्रगति र लाभसँग सम्बन्धित सकारात्मक संकेतहरू देखिन्छन्। चन्द्रमा 11औं भावमा रहने भएकाले आर्थिक रूपमा राम्रो दिन रहने सम्भावना छ। तपाईंले आफ्नो आवश्यकताभन्दा बढी खर्च गर्न सक्नुहुन्छ, जसले परिवारमा खुसी र सन्तोषको वातावरण बनाउनेछ। विद्यार्थीहरूका लागि पनि प्रदर्शन सुधार हुने संकेत छ। कृषि मेसिनरी वा कृषि उपकरणसँग सम्बन्धित व्यवसाय गर्नेहरूका लागि माग अचानक बढ्न सक्छ, जसले राम्रो नाफा दिन सक्छ। वासी योगको प्रभावले कामको गति राम्रो रहनेछ, तर अनावश्यक खर्चमा नियन्त्रण राख्नु आवश्यक छ। अनलाइन कारोबार वा डिजिटल काममा देखिएका समस्याहरू समाधान हुने सम्भावना छ। मार्केटिङ वा फिल्डवर्क गर्ने व्यक्तिहरूका लागि दिन थकानपूर्ण हुन सक्छ, किनकि यात्रा धेरै हुन सक्छ। कार्यस्थलमा सहकर्मीको जिद्दी व्यवहारले अलिकति तनाव दिन सक्छ, त्यसैले बीचबीचमा छोटो विश्राम लिनु राम्रो हुनेछ। भावनामा आएर कुनै ठूलो वाचा नगर्नु उपयुक्त हुनेछ। घरबाट टाढा बसेर काम गर्ने व्यक्तिहरूले घर फर्किने योजना बनाउन सक्छन्। ओपन वा डिस्टेन्स लर्निङ गर्ने विद्यार्थीहरूलाई नयाँ प्रोजेक्ट वा अवसर प्राप्त हुन सक्छ, जसका लागि तयार रहनु आवश्यक छ। आजको दिन समग्र रूपमा ग्रह नक्षत्रको प्रभावले केही राशिका लागि अवसर र प्रगतिको संकेत दिएको छ भने केहीका लागि धैर्य, संयम र सावधानी अपनाउनु पर्ने समय पनि देखिन्छ। विशेष गरी आर्थिक निर्णय, सम्बन्ध व्यवस्थापन र करियरसँग सम्बन्धित विषयहरूमा सोच विचार गरेर अघि बढ्नु राम्रो हुनेछ। सकारात्मक सोच, मेहनत र सही निर्णयले आजको दिनलाई सफल र फलदायी बनाउन मद्दत गर्नेछ। धैर्य राख्नुहोस्, योजनाबद्ध रूपमा काम गर्नुहोस् र अनावश्यक विवादबाट टाढा रहनुहोस्। सबैमा शुभ दिन।